परदेशीका श्रीमतीहरू वा प्रेमिकाहरू अर्कैसँग किन? कारण यस्तो पो रहेछ। यस्तो किन हुन्छ? त्यसैले आज थोरै लेख्दैछु, मन परे सेयर गरिदिनुहोला। जब एउटा परदेशी मिठो सपना बोकेर परदेश पसेको हुन्छ, आफ्नो प्राणभन्दा प्यारी प्रेमिका वा श्रीमती साथमा बा आमा छोराछोरीलाई छोडेर परदेशको भूमिमा आफ्नो पसिना र रगतसँग लड्दै भविष्यको मिठो कल्पना गर्दै परदेशी दिनहरू बिताउँछन्। रात दिन त्यही आफ्नो प्रेमिका वा प्राणभन्दा प्यारी श्रीमतीसँग बिताएका पलहरू कल्पना गरी परदेशी भूमिमा आफ्ना दुःख सबै भुलिदिन्छन्। परदेशीले हरेक दिन आफ्नो पसिना र रगतसँग लुकामारी गरी पैसा कमाउँछन्। बिचरा परदेशी मनमा चाहना हुँदाहुँदै पनि भविष्य सोची एक पैसा खर्च नगरी कमाएको हुन्छ। तर आजकल कस्तो जमाना खै कसरी भनौँ म, संसार नै स्वार्थी र जाली भएपछि। त्यसैले आज चिच्याई चिच्याई भन्न मन लागेको छ मलाई। परदेशीको पनि एउटा चाहना हुन्छ, सपना हुन्छ, उसको पनि एउटै छुट्टै संसार बनाउने सपना हुन्छ। तर सपना सपनामै सीमित रहेछ, केवल प्रेमिका वा श्रीमतीहरूले गर्दा। हे भगवान, किन सोच्दैनन् परदेशमा पसिना र रगतसँग खेल्दै पैसा कमाउनु भएको छ? किन सोच्दैनन् परदेशी जिन्दगीसँग खेलवाड गर्दा उसको मन दुख्ला भनेर? कति धेरै सपना बुनेको हुन्छ, धेरै पैसा कमाएर राम्रोसँग बसुला भनेर, तर सोचेको भन्दा ठिक उल्टो भइदिन्छ बिचरा परदेशी। दुख गरेर कमाएको पैसा उता घरमा अर्कैसँग मोज मस्ती गरेर अर्कैसँग पहिला जान्छन्। त्यो पल कसरी सहन सकेको होला त्यो परदेशीले? किन सोच्दैनन् किन? मनभरि सङ्गालेका मिठा मिठा सपनाहरू भताभङ्ग पारेर जिउँदो लास सरी फेरि आफ्नै जन्मभूमि ठाउँ र बा आमा र छोरा छोरी सम्झेर घर फर्केको हुन्छ। मैले पनि आज मेरी उनीलाई भन्दैछु, मेरो जिन्दगी तिम्रै हातमा, चाहे बगार चाहे सपार, तिम्रै जिम्मा। यो लेख हामीले सामाजिक सञ्जालबाट साबर गरेका हौँ। मन पर्यो भने सेयर गरिदिनु होला। धन्यवाद।